यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
चुनावी तालमेलको साँचो बोकेको भरतपुर काङ्ग्रेस र माओवादी रस्साकसीमा, तर नेकपा एमाले दाउमा। स्थानीय तह निर्वाचनमा लमजुङमा चार दलीय गठबन्धन हुने। तीन ठूला दल नामले मात्र फरक भए पनि विचारका सबै हिसाबले फरक नभएको राजेन्द्र लिङ्गदेलको आरोप। रूपन्देहीमा मतदाता संख्या बढ्यो, 38 दलले चुनावी प्रतिस्पर्धा गर्ने। सत्ता गठबन्धनले रूपन्देहीका सबै पालिकामा चुनावी तालमेल गर्दै। नेकपा एमाले गरेन निर्वाचन आचार संहिता पालना गर्ने प्रतिबद्धता पत्रमा हस्ताक्षर, के भन्छ निर्वाचन आयोग? जब साना दलका नेताहरू निर्वाचन आयोगका पदाधिकारीमाथि जाइलागे, मच्चियो खैलाबैला। स्थानीय तहको निर्वाचन नजिकैसँगै पूर्व राजा ज्ञानेन्द्र शाहको यति ठूलो घोषणा, गठबन्धन सरकारमा हलचल। नेकपा एमाले राजावादीहरूसँग साँठगाँठ गरेपछि राजाको यस्तो अभिव्यक्ति। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र माधव कुमार नेपाल रहित वाम एकताको पक्षमा एमाले, यसो भन्छन् महासचिव ईश्वर पोखरेल। कार्यक्रम भड्किएकोमा आयोगको दावी, दलहरूको बुझाइमा समस्या भयो। निर्वाचन आचार संहिता पालना गर्ने प्रतिबद्धतामा नेकपा एमाले। र सत्तारूढ गठबन्धनभित्र चुनावी तालमेलबारे फेरि सुरु भयो गडबड। नेकपा एमाले र माओवादीको एकता हुने संकेत, देउबा निकै ठूलो तनावमा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईँहरूमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया तल कमेन्ट बक्समा अवश्य पनि राख्न नभुल्नुहोला। दर्शकवृन्द, स्थानीय तहको निर्वाचनमा तपाईँको प्रतिक्रिया के छ? आगामी स्थानीय तहको निर्वाचनमा तपाईँको अमूल्य भोट कुन पार्टी अथवा कुन नेतालाई दिँदै हुनुहुन्छ? तर कमेन्ट बक्समा अवश्य पनि पार्टी र नेताको नाम कमेन्ट गर्नुहोला। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आगामी वैशाख 30 गते हुन लागेको स्थानीय तहको निर्वाचनका लागि निर्वाचन आयोगले जारी गर्ने भनिएको आचार संहितामा हस्ताक्षर गर्न अस्वीकार गरेको छ। आयोगले जारी गर्न लागेको आचार संहिता सम्बन्धी प्रतिबद्धता पत्रलाई लिएर साना दलहरूले चर्को विरोध गरेपछि अवस्था तनावपूर्ण भएको भन्दै नेकपा एमाले हस्ताक्षर गर्न नमानेको हो। आयोगले आचार संहिता बारेमा राजनीतिक दलहरूबाट प्राप्त सुझाव समेटी राजपत्रमा प्रकाशित गर्नका लागि प्रतिबद्धता पत्रमा हस्ताक्षरका लागि दलहरूलाई मङ्गलबार बोलाएको थियो। आचार संहिता आयोगले राजनीतिक दलहरूबाट प्राप्त सल्लाह सुझावलाई समेत समेट्दै ऐन कानुन र संविधान अनुरूप बनाएर राजपत्रमा समेत प्रकाशित भइसकेको उल्लेख गर्दै सोही आचार संहितामा दलहरूलाई हस्ताक्षर गराएको आयोगका प्रवक्ता शालिग्राम शर्माले जानकारी दिएका छन्। पौडेलले सबै दललाई हस्ताक्षर गराउन बोलाइएको बताएका छन्। तर नेपाल मजदुर किसान पार्टी सहितले आफूहरूलाई छलफल नगरी जारी गर्न लागेको आचार संहिता अस्वीकार्य हुने भन्दै आयोगको बैठक हलमै नाराबाजी गरेका छन्। तर बैठकमा साना दलको पनि आपत्ति रहेको भन्दै नेकपा एमाले आचार संहिता पालना गर्ने लिखित प्रतिबद्धतामा हस्ताक्षर गर्न अस्वीकार गरेको छ। निर्वाचन आयोगमा छलफलका लागि मंगलबार नेकपा एमाले कानुन विभागका प्रमुख रमेश बडाल र निर्वाचन विभाग उपप्रमुख निराज आचार्यलाई पठाएको थियो। कानुन विभाग प्रमुख बडालले आयोगको बैठक हलमै साना दलको आपत्ति र नाराबाजीपछि तनावपूर्ण अवस्था बनेकाले प्रतिबद्धता पत्रमा हस्ताक्षर नगरिएको बताएका छन्। आयोगले बैठकमै अन्य दलको आपत्तिपछि तनाव उत्पन्न भयो, त्यस्तो बेला कुनै निर्णय लिनु उचित हुँदैन। उनले भने, त्यही कारण आचार संहिताको प्रतिबद्धता पत्रमा हामीले हस्ताक्षर नगर्ने निर्णय गरेका हौँ। आयोगले अन्य दललाई पनि मनाएर उचित वातावरणमा छलफल गरेपछि हामी निर्णय लिन्छौँ। साना दलको पनि विचारलाई सम्बोधन गरेर आयोग अगाडि बढ्न सक्नुपर्छ। आयोगले वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा भाग लिने 79वटा राजनीतिक दलहरूसँग मंगलबार निर्वाचन आचार संहिता छलफल गरेको थियो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गठबन्धन र सरकारको आलोचना गरेका छन्।
वीरगञ्जमा आयोजित पार्टी प्रवेश कार्यक्रममा सम्बोधन गर्दै उनले यो गठबन्धन अपवित्र र गलत ढङ्गले जन्मिएको बताएका हुन्। अहिलेको सरकार पनि जनताले बनाएको सरकार नभएको उनको भनाइ छ। उनले जनताले बुथ बुथमा गएर भोट हालेर बनाएको आफ्नो नेतृत्वको सरकारलाई अन्ध्यारा कुनाहरूमा षड्यन्त्र गरेर हटाइएको बताएका छन्। त्यही पनि अदालतमा लगेर कानुनको नौ सिंह भन्छन् नि, नौ सिंह मध्ये कोखाको सिंहले हानेर टाउकाको सिंहले हानेको होइन। दुनियाँमा कोही नभएको अदालतबाट सरकार बनाउने, अदालतबाट प्रधानमन्त्री छान्ने काम गरेर यो सरकार गठन गरेको हो। उनले सरकार गठन कृत्रिम ढङ्गले भएको बताएका छन्। यो सरकार वैध सरकार नै नभएको उनको भनाइ छ। वास्तवमा यो संविधान सम्मत ढङ्गले बनेको संवैधानिक सरकार होइन, यो षड्यन्त्रबाट बनेको परमादेशी सरकार हो। ओली प्रधानमन्त्री छँदा दोस्रो पटक प्रतिनिधि सभा विघटन गरेपछि सर्वोच्च अदालतले संवैधानिक इजलासमा सुनाइ गर्दै गत असार 28 गते सो विघटनलाई बदर गरिदिएको थियो। साथै शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्ति गरेको थियो। साथै यता भने स्थानीय तह निर्वाचनमा अघिल्लो पटक 2074मा जस्तै यसपालि पनि चितवनको भरतपुर महानगरपालिकामा सर्वाधिक चर्चा र चासोको केन्द्र बनेको छ। त्यति बेला अप्रत्याशित रूपमा काङ्ग्रेसले नेकपा माओवादी केन्द्रकी रेणु दाहाललाई सघाएपछि चर्चामा आएको भरतपुर यसपालि समेत गठबन्धनकै कारण चर्चामा रहेको हो। माओवादीकै केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको गृहनगर भएकाले पनि भरतपुरलाई बढी चासोका साथ हेरिएको छ। भरतपुरकी बहालवाला मेयर रेणु दाहाल प्रचण्डकी छोरी हुन्। सत्ता गठबन्धन सहयात्री नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी र राष्ट्रिय जनमोर्चाबीच चुनावी तालमेलको गिरेकार अगाडि बढिसक्दा भरतपुरका विषयमा निर्णय नै लिन निकै सकस पर्ने देखिएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा भरतपुरका विषयमा खुला रहे पनि पार्टीभित्र उनीमाथि तीव्र दबाव बढेको छ। अर्कातर्फ माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड पनि भरतपुर महानगर कुनै पनि हालतमा आफूहरूले पाउनुपर्ने अडानमा उभिएका छन्। एक हिसाबले काङ्ग्रेस माओवादी चुनावी तालमेलको साँचो नै भरतपुर महानगरपालिकामा अड्किएको अवस्था देखिएको छ। त्यसो त दुवै दलका जिल्ला कमिटी तालमेलको पक्षमा छैनन्। सोमबार गठबन्धनको चुनावी संयन्त्रको बैठक नेपाली काङ्ग्रेसका जिल्ला सभापति राजेश्वर खनालको पक्ष अध्यक्षतामा बसेर जिल्लाभर चुनावी तालमेल गर्ने निर्णय भएको छ। तर भरतपुरका सवालमा दुवै दलले दावी भने छाडेका छैनन्। भरतपुरलाई चितवन काङ्ग्रेस र माओवादी केन्द्र दुवैले बटलाइन बनाएका छन्। यी दुई दलबीच चुनावी तालमेलको एपिसेन्टर नै भरतपुर बनेको छ। हाल महानगरको नेतृत्व सम्हालिरहेको दल नेकपा माओवादी केन्द्रका जिल्ला संयोजक आरसी अधिकारी भरतपुर महानगरपालिकाका आफूहरूका लागि प्रतिष्ठाको विषय भएको बताउँछन्। भरतपुर हाम्रो लागि प्रतिष्ठाको विषय हो। हामीले सुरुवात गरेको विकासको कामलाई पूर्णता दिने विषय पनि यससँग जोडिएको छ। अधिकारीले भने भरतपुरका सन्दर्भमा सहमति भएपछि बाँकी कुरामा छलफल गर्न हामी खुला छौँ। चितवनमा 50 वर्ष यताकै सबैभन्दा तीव्र विकास भएको उनले दावी गरेका छन्। देशभरिबाट उत्कृष्ट ठहरिएका 5 स्थानीय तहमध्ये 3वटामा माओवादीको नेतृत्व रहेको अधिकारीको जिक्र आएको छ। भरतपुरमा हामीले 42 अर्ब विकास खर्च गरेका छौँ। पछिल्लो समय 5 अर्बको त तटबन्धन कार्यक्रम नै सुरु भएको छ। 50 वर्ष यता यति ठूला पूर्वाधारका काम यहाँ चितवनमा भएकै थिएनन्। यी कामहरूको पूर्णताका लागि पनि हामीले भरतपुर महानगरको मेयरमा पुनः दावी गरेका हौँ, अधिकारीले भनेका छन्। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र विचारले एउटै पार्टी भएको आरोप लगाएका छन्। पर्वत सदरमुकाम कुस्मा बजारमा आज आयोजित कार्यकर्ता भेटघाट कार्यक्रममा उनले यी तीन ठूला दल नामले फरक भए पनि विचारका हिसाबले फरक नभएको बताएका हुन्। अध्यक्ष लिङ्गदेनले राष्ट्रिय प्रजातन्त्र पार्टी मुलुकको वैकल्पिक राजनीतिक शक्ति भएको उल्लेख गर्दै समृद्ध मुलुक निर्माणका लागि आगामी स्थानीय तहको निर्वाचनमा आफ्नो दललाई विजय गराउन सबैसँग आग्रह गरेका छन्। उनले आगामी स्थानीय तहको निर्वाचनमा उपयुक्त वातावरण बनेमा गठबन्धन बनाएर जान सकिने बताउँदै स्थानीय तहको निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टी विजयी भएमा कक्षा 12 सम्म निशुल्क शिक्षा, सबै स्थानीय तहमा सुविधा सम्पन्न अस्पताल, हरेक महिला एवं वृद्ध वृद्धाको घर घरमै पुगेर स्वास्थ्य परीक्षण र भ्रष्टाचारमा शून्य सहनशीलता लागू गरिने धारणा समेत व्यक्त गरेका छन्।